एक सुरुप चिया, एक सुरुप चिया र मन आनन्द, एक सुरुप चिया र मन आनन्द। आउन सबै चिया बटौलीमा चिया खानलाई, किनभने आज हाम्रो चिया दिवस रहेको छ। तपाईँहरूले स्क्रिनमा देख्न सक्नुहुन्छ चिया दिवस वैशाख 15। मैले किनभने यो वाक्य भन्ने तपाईँहरूले अगाडि पनि देख्न सक्नुहुन्छ। वैशाख 15लाई हामीले चिया दिवस भनेर मनाउने गर्छौँ र नेपालमा चिया दिवस हरेक वर्ष वैशाख 15मा मनाउने गरिन्छ। नबिर्सिनु होला, चिया खाएर मात्र हुँदैन, कुन दिन चाहिँ हामीले चिया दिवस मनाउने गर्छौँ भनेर पनि याद राखिराख्नुहोस्। वैशाख 15। र यो कहिलेदेखि सुरु भयो भन्दाखेरि 2054 सालदेखि यो मनाउन थालिएको हो। त्यति मात्र नभएर तपाईँहरूले के सिकिराख्नुपर्छ भन्दा International Tea Day। International Tea Day जब यो विश्वमा हेरिन्छ, हामीले यसलाई चाहिँ मे 21मा देख्ने गर्छौँ। मे 21मा चाहिँ इन्टरनेसनल टी डे भनेर मनाउने गरिन्छ र इन्टरनेसनल टी डे चाहिँ एफएओ भन्छ। एफएओको फुल फर्म भनेको फुड एन्ड एग्रिकल्चर अर्गनाइजेसन, देख्न सक्नुहुन्छ तपाईँहरूले। र यति मात्र सम्झेर भएन, तपाईँहरूले अब अर्को कुरा चाहिँ के पनि याद गरिराख्नुपर्छ भन्दाखेरि कफी कहिले त? अब तपाईँहरूकै साथीहरूले कसैलाई कफी मनपर्छ, कसैलाई चिया मनपर्छ। कफी पनि साथीलाई सोध्नुहोस्, जाडोको बेलामा कफी खानुपर्छ, त्यही भएर मङ्सिर 1 गते चाहिँ हामीले कफी खान्छौँ। तर चिया भनेको साथीलाई जाडोमा गर्मीमा सबैमा मनपर्छ, त्यही भएर यो चाहिँ वैशाखको शुभारम्भ भएपछि सुरु हुन्छ। धन्यवाद।